कुन?
म स्कुल हमें नहीं क्या वो
ए यो त खाँदैन, बाबुको लागि हो त। हाम्रो बिहे भइसकेपछि चाहिँ हाम्रो फर्स्ट एनिभर्सरी कस्तो थियो?
बाबु
सो धेरै नै क्वेसन आइसकेको थियो, धेरै प्रश्नहरू चाहिँ उठेको थियो होइन कि यिनीहरूको बेबी प्लानिङ सायद बिहेभन्दा पहिले नै भएको हो, अस्मिता प्रेग्नेन्ट बिहेभन्दा पहिले नै भएको थियो भन्ने कुरा चाहिँ एकदम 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 यो कुरा चाहिँ फैलिसकेको थियो। जुन क्वेसनको आज म प्रश्न दिइरहेको छु आजको भ्लगमा गाइस। सानो पुल छ नि गाइस, हो त्यही पुलबाट म चाहिँ आउने जाने गर्थेँ। बल्ल धन्न यो पुल बनाएको रहेछ। अनि झन् अस्मिता जुन गाडीमा चढेको थियो त्यो बेहुलीको गाडी त यसरी आउँदै आए, यसरी पानीबाट कटेर जानु पर्यो।
के गर्दा
आजको भ्लगमा तपाईँहरूलाई चाहिँ म यो प्रुभ गरिदिन्छु कि अस्मिता बिहेभन्दा पहिले प्रेग्नेन्ट। हेलो गाइस, नमस्ते and welcome back to my channel Bijay Asmita भ्लगमा फेरि पनि यहाँहरूलाई स्वागत छ मेरो साथीहरू। आजको भ्लग बिहान बिहानमा एकदम फ्रेस भएर स्टार्ट गर्दैछु है साथीहरू। उठ्ने बित्तिकै अस्मिताले खाना पकाई, मैले नुहाइधुवाइ गरेँ, घर सफा गरिसकेँ र पूजा हाम्रो घरमा भइसक्यो र आजको बिहान एकदम फ्रेसमा भइसक्यो र अस्मिता पनि अब नुहाउन जान्छ होला I guess. र अस्मिता के गर्दैछ गाइस, आज मेरो बुढीको ससुरालीमा यानि आफ्नो उसको बुढाको घरमा चाहिँ कसरी बित्दैछ भनेर म तपाईँलाई देखाउँछु है।
अपना नहीं स्कूल चला
के हो के हो के हो, फ्रिज खोलेर what are you doing Asmita?
प्रसाद
के खाना भन्दैछ? लस्सी?
हाँ आएको त स्कुल
के चाहिँ के गर तिमीले हौ?
प्रसाद दिन जान्छन् घर।
ओके, सो बाबा मम्मीहरूले चाहिँ सम्धिनीहरूलाई पनि प्रसादी लगिदिनु भनेर चाहिँ भन्नुभएको थियो। अनि त्यही गरेर चाहिँ अस्मिता चाहिँ यहाँ प्याकिङ हुँदैछ गाइस। सो हामी चाहिँ अब घरतिर लाग्ने गाइस, किनभने बाबुको पनि स्कुल छ होइन। सो अहिले चाहिँ टाइम छ।
स्कुल यसो गाना चाहिँ राख्दैन।
स्कुल पहिले चाहिँ अब घरको सिचुएसनले गर्दा रिजन हुन्थ्यो क्या, सासू घरमा यस्तो उस्तो भनेर चाहिँ घर जाइन्थ्यो।
स्कुल स्कुल
अब आज चाहिँ अब चाहिँ बाबु स्कुल गइसकेपछि चाहिँ अब बाबुको स्कुल रिजन भइसक्यो, हामी रात बस्न पाउँदैनौँ। के खाने? के लस्सी खाने?
स्कुल खाएको छैन।
खोइ हाम्रो साथीलाई देखाइदियो त, कुन लस्सी मनपर्छ तिमीलाई? अमुल लस्सी कि यो दुइटा त अमुल लस्सी हो यार। कुन चाहिँ खाने? खोकी कसलाई हुन्छ? खोकी भयो भने कसरी खोकी गर्छ? ल ल ल ल ल ल खाने, ल ल खाने खाने अस्मिता, यो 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 खाने, ल फ्रुटीवाला लस्सी खाने। यो चाहिँ स्कुल लानुपर्छ। ल के गरेको हौ? त्यो सनपापडी छोडिदेऊ, एउटै सनपापडी छ अस्मित, छोडिदेऊ न,
हमें नहीं खेलिस एक रात हमें नहीं जाए हमें खेले हेलो
एउटै त छ। भाइ आउँछ खाँदैन, देवरले के खान्छ, सबै तिमी नै खायो भने।
एक रात अन्त लिनु
यो लस्सी चाहिँ मैले यहाँ राखिदिएँ। यहाँ देऊ, यहाँ देऊ, यहाँ देऊ, यहाँ देऊ, म दिन्छु, पाइप छिराइदिन्छु। ल के हो तिमी आज खाँदैनौ त बाबु?
गोइना प्रसाद को
यति कोल्ड ड्रिङ्कहरू खाँदैनौ त? मेरो बाबु ज्ञानी भइसक्यो नि त होइन बाबु?
गोइना प्रसाद
यहाँ हेर्नु है साथीहरू, बाबु यो खाने नखाने कि?
नहीं खै कोकी
हो अस्मित त खाँदैनस् त, के हो कोको कोला फ्रुटीहरू छ त आज। यो स्कुल बेटा स्कुल, म स्कुलमा हालिदिन्छु ब्यागमा। ल ल यो चाहिँ अहिले खानुपर्छ। ल यो छिराइदिने पाइप। ओइ ओ ल भयो,
किनेको नै
पेडा लगिदेऊ न, खाली भइ त हाल्यो नि।
पेडाला नै छ गोइना प्रसाद नै लिउ न उच्रो उच्रो न
कुन गोलो? उहाँ के भन्छ, उहाँ पोलिथिनमा छ, अर्को पोलिथिनमा, त्यहाँबाट लिइहाल्नु नि त्यो प्रसाद हो। लु छिटो गर छिटो गर, खाना पनि खानु छ।
चल अब छोटा राखिदे।
लु जाम जाम जाम।
इटा स्कुलै जायो बेटा
एउटा राख्दैन अहिले, फ्रिजमा राखिदेऊ, चिसो हुन्छ।
बिस्रा आज प्याक गरेर एउटा छोडिदिनु ले स्कुल आएको
लु जाम जाम। कुन?
म स्कुल हमें नहीं क्या वो
ए यो त खाँदैन, बाबुको लागि हो त।
हमरा नहीं सर लाग्छ स्कुल।
चुप गरे, बाबु खान्छ अरे, कतिखेर चाहिँ आफू सघाइदिन्छ, कुरो थाहै हुँदैन। सो गाइस, आज तपाईँहरूलाई चाहिँ म अनि मेरो बुढी चाहिँ तपाईँहरूलाई चाहिँ एउटा कुरा सेयर गर्न गइरहेको छु, जुन चाहिँ रहेको छ आज हाम्रो बिहे भइसकेपछि चाहिँ हाम्रो फर्स्ट एनिभर्सरी कस्तो थियो?
बाबु प्लस बोनसमा को थियो?
को थियो?
बाबु आएको थियो फर्स्ट एनिभर्सरी।
सो यो चाहिँ कमैजनाको हुनसक्छ होइन, जुन कपालहरूले चाहिँ फर्स्ट एनिभर्सरी मनाउनुहुन्छ विथ बच्चा गाइस। सो हाम्रो चाहिँ सुरुको एनिभर्सरी चाहिँ हाम्रो बेबी जन्मिसकेको थियो होइन। सो धेरै नै क्वेसन आइसकेको थियो, धेरै प्रश्नहरू चाहिँ उठेको थियो होइन कि यिनीहरूको बेबी प्लानिङ सायद बिहेभन्दा पहिले नै भएको हो, अस्मिता प्रेग्नेन्ट बिहेभन्दा पहिले नै भएको थियो भन्ने कुरा चाहिँ एकदम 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 यो कुरा चाहिँ फैलिसकेको थियो। यो कुरा चाहिँ हामीलाई डाइरेक्ट कसैले भन्थ्यो भने, कसैले डाइरेक्टै भन्न कसरी भन्थ्यो भने गाइस मजाकले क्या, भाउजूहरूले चाहिँ मलाई जिस्काउनु पनि हुन्थ्यो, सायद यिनीहरूको चाहिँ बिहेभन्दा पहिले नै बेबी प्लानिङ भइसकेको थियो भनेर।
पुरा
यो कतिजनाले चाहिँ भन्नुहुन्थ्यो कि तिमीहरूको सुन्दैछु के हो, तिमीहरूको चाहिँ बेबी प्लानिङ त बिहेभन्दा पहिले नै भएको थियो भन्ने कुरा चाहिँ धेरै कुरा यो क्वेसन आइसकेको थियो। जुन क्वेसनको आज म प्रश्न दिइरहेको छु आजको भ्लगमा गाइज। आजको भ्लगमा तपाईँहरूलाई चाहिँ म यो प्रुभ गरिदिन्छु कि अस्मिता बिहेभन्दा पहिले प्रेग्नेन्ट थिएन भनेर। यो एउटा जस्ट हल्ला थियो कि एउटा यो साँचो हो यो कुरा के अरे अहिले फेरि अहिले धोकामा नराखे साथीहरूलाई।
होइन साथीहरू, पहिले नै थिएँ, पहिले नै।
सो गाइज म तपाईँहरूलाई भन्ने छु होइन, पहिले चाहिँ मैले लुगा लगाएँ, त्यसपछि म फ्रेस त भइसकेँ, लुगा लगाएपछि त्यसपछि म स्टार्ट गर्नेछु आजको भ्लग। र जति पनि यो क्वेसन हल्ला उठाएको थियो यसको पनि प्रुभ गरिदिने छु। सो ओके गाइज, हामी चाहिँ अब आइसकेको छौँ तपाईँहरूलाई चाहिँ हाम्रो फर्स्ट एनिभर्सरीको भिडियोहरू चाहिँ सेयर गर्नलाई होइन साथीहरू। सो धेरैजनाले चाहिँ हामीलाई क्वेसन गरेको थियो यसै कारणले गाइज, हाम्रो बच्चा चाहिँ हाम्रो फर्स्ट एनिभर्सरी हुनुभन्दा पहिले नै जन्मियो क्या। हाम्रो एनिभर्सरीमा हाम्रो बच्चा 2 महिनाको थियो क्या गाइज, 2 महिनाको। त्यही भएर चाहिँ मान्छेहरूलाई चाहिँ एकदम लागेको थियो कि यिनीहरूको सायद बेबी प्लानिङ पहिले भएको थियो, अस्मिता पहिले नै प्रेग्नेन्ट भएको थियो भनेर चाहिँ एकदम मेरो गाउँमा त झन् पुरै हल्ला गाइज। हामी पहिले चाहिँ हाम्रो पुरानो घरमा बस्थ्यौँ नि, उतातिर चाहिँ उताको मेरो बस्तीतिर चाहिँ पुरै हल्ला, के बुहारी त पहिले नै प्रेग्नेन्ट थियो होला अन्त यति छिटो बच्चा जन्मियो भनेर चाहिँ एकदम अब के थाहा उनीहरूलाई यार, अहिलेको जमानाको कपालहरू पहिलेको जस्तो होइन कि 2 वर्ष ग्याप लिन्छन् भनेर होइन अस्मिता।
अनि के भन्छ, एनिभर्सरी एक वर्ष हुन्छ 12 महिनामा, 12 महिना।
त्यही त आज म त्यही कुरा प्रुभ गरिदिन्छु कि अस्मिता बिहेभन्दा पहिले प्रेग्नेन्ट थियो कि थिएन गाइज। अहिले चाहिँ क्वेसन उठिरहेको छ होइन, कि क्वेसन उठिरहेको थियो। सो त्यसलाई चाहिँ मैले जवाब दिइसकेको छु त्यो क्वेसनहरूलाई। एकजनाले होइन दुईजनाले होइन गाइज, धेरैजनाले चाहिँ यस्तो शङ्का गरिसकेको थियो। सो गाइज पहिले चाहिँ मेरो एनिभर्सरीको भ्लगहरू हेर्नुहोस्, त्यतिखेर चाहिँ म युट्युब बनाउँदैन थिएँ, सो त्यसलाई चाहिँ म भ्लग भन्न मिल्दैन। सो त्यतिखेर म जस्ट भिडियोहरू बनाउँथेँ, टिकटकको लागि बनाउँथेँ। सो त्यो भिडियोहरू तपाईँ अहिले चाहिँ हेर्नुहोस्, त्यसपछि म तपाईँहरूलाई बिचबिचमा भन्ने छु यो भिडियोको को हो, यिनीहरू को हुन् र के के भयो भनेर चाहिँ तपाईँलाई म अहिले भन्ने छु। सो पहिला चाहिँ हाम्रो यो भिडियोहरू हेर्नु है साथीहरू। सो भिडियोको डेकोरेसन के कस्तो सबै कुरा चाहिँ यसमा तपाईँले हेर्न सक्नुहुन्छ। मेरो फ्यामिलीहरू आउनु भएको थियो, मेरो रिलेटिभ्सहरू आइसक्नु भएको थियो र त्यही दिन मेरो मदर्स डे पनि थियो। मेरो भन्नाले त्यही दिन चाहिँ मदर्स डे पनि थियो गाइस क्या। र हाम्रो ठ्याक्कै एनिभर्सरीको दिन मदर्स डे परेको हुनाले हामीले चाहिँ दुईवटा केक ल्याएको थियौँ र त्यही दुईवटा केक अस्मिता अनि मम्मीले पनि मिलेर काट्नु भएको थियो। सो ओके गाइज, अब चाहिँ ढिला नगरी पहिले यो मेरो फर्स्ट एनिभर्सरीको भ्लग हेर्नुहोस् गाइस, भिडियो हेर्नुहोस्।
जुत्ता खोल्दैन, अलिक अप्ठ्यारो बस्नु।
नि काला राख भित्री ढुका नि। मारा हिरो। त्यागो में चाहिँ भौजी। ओकर मुखेर देखा नहीं सीधा छापा नहीं देछै।
हेलो, हामी चाहिँ जुन रेडी भइरहेको थियौँ त्यतिखेर चाहिँ मेरो भाउजूहरू, मेरो ठुलो मम्मीहरू, मेरो आन्टीहरू, मेरो बहिनीहरू आउनुभएको थियो अस्मिताले रेडी गर्न। तर अस्मिता चाहिँ अलरेडी पहिले नै रेडी भइसकेको थियो, किनभने अस्मितालाई चाहिँ रेडी हुनलाई एउटा मात्रै हेल्प चाहिन्छ, त्यो हो साडी लाउनलाई। अस्मिताले फुल्ली सबै कुरा मेकअप सेकअप चाहिँ उसलाई हेल्प चाहिँदैन, उसले सबै कुरा चाहिँ आफै गरिहाल्छ गाइज होइन। उसलाई चाहिँ मात्र चाहियो भनेको साडी लाउन, उसले चाहिँ आफैले साडी लगाएको उसलाई आफै मन पर्दैन, त्यही भएर चाहिँ उसलाई साडी लाउन चाहिँ हेल्प चाहिन्छ क्या। सो हाम्रो आन्टी भाउजूहरू त मैले रिलेटिभ्सहरू भन्नाले मेरो घरको मान्छेहरूलाई मात्रै बोलाएको थिएँ, त्यस्तो बाहिरबाट चाहिँ आउटसाइड रिलेटिभ्सहरूलाई चाहिँ बोलाएको थिएन। र हाम्रो सासू अब त्यति बेला पनि प्यारालाइज हुनु भएको थियो। सो त्यो कारणले गर्दाखेरि चाहिँ हामीले सासूलाई चाहिँ यता र उता गराउन चाहेनौँ। अनि त्यही भएर चाहिँ हामी एनिभर्सरी गर्दाखेरि चाहिँ हाम्रोतिरको मात्रै मान्छे थियो, अस्मितातिरबाट चाहिँ कोही पनि आउनु भएको थिएन। यो कुरा चाहिँ मैले पहिले नै छर्लङ्ग गरिदिइसकेँ है गाइज। र अब एउटा कुरा रह्यो साथीहरू, म तपाईँलाई चाहिँ भन्छु, यो लास्टमा भन्छु ल साथीहरू, यो ठ्याक्कै मेरो अस्मिता चाहिँ बिहेभन्दा प्रेग्नेन्ट थियो कि थिएन भनेपछि यो कुरामा चाहिँ लास्टमा भन्छु है।
मर्सले नि सुन, ऊ मर्छ कोन्छा कोन्छु मर्सले तोरा कतना दामी लाग्छ, के मर्सले छ खालि।
हातमा बल्ल लगा नि, लगा बल्ल लगा, देख त।
गुन्डामा झरे झरे गर्छ, चिम्टा लगाऊ, चिम्टा झर्छ गुन्डा।
खान्थेन है। लाखाइ कि।
अलि लामो भिडियो नै बनाऊ बन्द।
अरे चिन्डरे मुख नै छे, मुख नै छे। Happy birthday.
ल्याउ तपाईँ काट्छ मम्मी काट्छ।
नेचोन नेचोन।
एकदमै खुसी छ र नि, नै खाना नै खाना। बाबु मेरो छोलो, मेरो छोला, आज बाबु मामा, आज बाबु बाबा मम्मीको एनिभर्सरी, फर्स्ट एनिभर्सरी, फर्स्ट एनिभर्सरी मेरो बाबु।
फुला कहाँ ल्याएन त?
आज थाहा छ मैले तँलाई गिफ्ट के दिएँ? यो बाबु फर्स्ट एनिभर्सरीमा छोरा दिएँ तँलाई मैले। ल जिउले आफ्नो जिन्दगी।
बेटु फोटो खिचा नि।
बेटु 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 खानु।
बाबु सोलो। जो मेरो डेकोरेसन जति पनि हेर्नु पनि साथीहरू, यो सबै डेकोरेसन चाहिँ मैले आफैले आइडिया गरेको है साथीहरू। पहिले चाहिँ म गएको थिएँ यो सामान किन्नलाई। हुन त मेरो अब एनिभर्सरी थाहा छ गाइज, मेरो बिहे त वैशाखमा भएको हो र वैशाखमा पानी कति बेला पर्छ त्यसको टुङ्गो हुँदैन र बिहेको दिन पनि पानी पर्यो र एनिभर्सरीको दिन पनि दिनभरि पानी पर्यो। त्यसै कारणले गर्दाखेरि मैले मेरो साथीलाई बोलाएको थिएँ, मेरो साथीहरू पनि पानी परेको कारणले गर्दाखेरि चाहिँ आउनु भएन। अनि सामान किन्न जाँदाखेरि पनि पानी परेको थियो, आउँदाखेरि पनि पानी परेको थियो। धन्न पानी चाहिँ केक काट्ने बेलामा रोक्यो है गाइस। र जति पनि डेकोरेसन थियो त्यो सबैले चाहिँ साथ दिनुभयो। मेरो अङ्कल आन्टीहरूले चाहिँ मिलेर हामीले चाहिँ बलुनहरूले फुलायौँ र डेकोरेसन गर्दाखेरि चाहिँ सबैजना मिलेरै गरेको, तर आइडिया चाहिँ मेरो थियो के कसरी गर्ने भनेर। सो यो चाहिँ हाम्रो फर्स्ट एनिभर्सरी थियो विथ बेबी। हाम्रो बच्चा चाहिँ 2 महिनाको थियो हाम्रो।
फागुन चैत वैशाख
सो ओके गाइस, म तपाईँहरूलाई चाहिँ अब भन्छु ल कि मेरो बाबु चाहिँ ठ्याक्कै बिहेभन्दा पहिले नै अस्मिता प्रेग्नेन्ट थियो कि थिएन भनेर यो चुकेर म भन्छु है गाइस। ल, मेरो बिहा भयो वैशाख 17 गते है गाइस, वैशाख 17 गते बिहा भयो। मेरो बच्चा जन्मियो फागुन 10 गते।
फागुन 10।
अब अनुमान गर्नु है गाइस, 11 महिना भयो नि अस्मिता, 11 महिनामा बाबु जन्मियो। अब यसमा चाहिँ मान्छेहरूले चाहिँ बुझ्नुपर्ने क्या, जसले चाहिँ यो भाउजूले त जिस्किएर भन्नुहुन्थ्यो होइन, तर उसको एउटा आन्टीको छोरीले पनि भन्थ्यो क्या, ओइ गाउँमा त पुरै हल्ला छ भनेर कि सायद बेहुली नानी त बिहेभन्दा पहिले नै प्रेग्नेन्ट थियो भनेर होइन। यो कुरा चाहिँ एकदम हल्ला उठाएको थियो क्या। यो सरासर झुट हो, झुट झुट झुट, एकदम झुट। वैशाखमा बिहा भएको मान्छे फागुनमा कसरी बच्चा जन्मिन्छ बिहेभन्दा पहिले प्रेग्नेन्ट थियो भने चाहिँ?
तो हो मैं डेट अगाडि है चैतमा डेट दिएको
तर हाम्रो बाबुको डेट त बेबीको डेलिभरी हुने चाहिँ हाम्रो चैतमा थियो नि त, तर चैतमा जन्मिनुभन्दा पहिले बरु वैशाखमा जन्मियो मेरो बाबु।
चैत 6 गते
अब यसमा चाहिँ ए सरी फागुनमा जन्मियो, सरी, चैतमा डेलिभरी डेट थियो, चैत्र 6 गते थियो कि 8 गते थियो होइन, चैत्र 6 गते चाहिँ हाम्रो बाबुको डेलिभरी डेट थियो।
वैशाख न फागुन
अनि तर हाम्रो बाबु चाहिँ फागुनमै जन्मियो गाइस। अनि अब चाहिँ भन्नु है, वैशाख जेठ असार श्रावण भदौ आश्विन कार्तिक मङ्सिर पुस माघ फागुन 11 महिना है। सो के अस्मिता घोडा त होइन नि कि 12 वर्षमा एकचोटि जन्माउँछ बच्चा भनेर क्या।
घोडा
ल यो कुरा क्लियर भयो नि गाइस, एकदम अटोमेटिकली यसमा चाहिँ सेन्स लाउनु पऱ्यो क्या। अब वैशाखमा बिहा भएको छ, फागुनमा जन्मियो, यस्तो कुरा उठाउनु किन यार, छक्कै पर्छु यार गाइस म त होइन। अब केही छैन, गाउँमा यस्तै हो गाइस, सहर बजारतिर चाहिँ अलिकति यस्तो कुरामा चाहिँ मान्छेहरू खासै चासो लिँदैनन् होइन। गाउँघरमा यस्तो हुन्छ नि त, सानैदेखि अब हुर्केको देख्छन्, जन्मेको देख्छन्, त्यही मान्छे गाउँमा चेन्ज हुँदैन नि त, मान्छेहरू सधैँ सबै एउटै ठाउँमा बस्नुपर्छ। अनि त्यसले गर्दाखेरि चाहिँ यस्तो कुराहरू बढी उठ्छ क्या। सो it's okay, फेर गाउँमा यस्तै हो। अस्मिता पनि गाउँमा बसेको भए अस्मिता पनि त्यस्तै हुन्थ्यो होला, अरू कुरा काट्थ्यो होला।
अखना कता रहन्छ गाउँ त
अहिले पनि गाउँमै बस्छौ तर पनि म गाली गर्छु नि त, धेरै त्यस्तो आन्टीहरूको भिडमा चाहिँ बस्नु हुँदैन भनेर भन्छु भन्दिनँ तँलाई।
हम उतना होने रहन्छ घरे रहन्छ।
आफ्नै कामदेखि फुर्सद छैन त भिडमा गएर कुराकानी चपक चपक गर्ने चाहिँ उसलाई टाइम हुँदैन।
नहीं फ्री के टाइम में रहन्छ नि त।
खाना खाने त, खाना खाने।
तो जा।
सो ओके गाइज, अब चाहिँ हामी खाना खान गएको होइन, किनकि खाना खाएर हामी फेरि यहाँबाट निस्किनु पर्ने हुन्छ। अहिलेको भ्लग चाहिँ मैले बिहानै स्टार्ट गरेको है साथीहरू, किनभने चाहिँ बाबुलाई चाहिँ फेरि स्कुल पुर्याउनु पर्ने हुन्छ, त्यसले गर्दाखेरि अब खाना खान जाऊँ। के के पकाइस् बुढी आज? रिवान्स बाबु जाऊँ खाना खान। खाना खाने नजाने? खाना खान मोबाइल हेर्ने त, ल मोबाइल हेर। सो गाइज हामी चाहिँ अब खाना खाने, त्यसपछि यहाँबाट निस्किहाल्ने।
अहिले टाइम भएको छैन नि त खासै, 8 त बजेको छ नि। कहिले बानी छुट्दैन यार, तामासँग चाहिँ दाल मिसाइदिन्छ यसले। यहाँ खाँदैन हौ त्यसरी, तामा भोट दिनु बरु।
तर मेघालय त जाजक सुक्राते हेरेस।
बाप्रे, तामा फ्राई गर्दै अनि दाल गर्दै बेग्ला बेग्लै। यसले चाहिँ दाल अनि तामा एकै ठाउँ मिक्स म्याच गरिदिन्छ। यो भयो तामा, हिजो हामीले ससुरालीबाट ल्याएको थिएँ मैले, मलाई लाग्यो फ्राई गरिदियो भने यहाँ फ्राई खान्छ क्या अस्मित, तेलमा भुट्दियो क्या बरु, यसरी खाँदैन। मलाई थाहा छ नि, कहिले खाएकै छैन म त, पहिलोचोटि उहाँ ससुराली गएर खान थालेको यस्तो तामा अनि दाल। मिठो त मिठै छ, तर यहाँ चाहिँ खाँदैन क्या।
आउनै छ
बा, यहाँ त कस्तो चिटिक्क परेर बस्छ यार, मेकअप सेकअप गरेर एकदम फेसमा एकदम क्रिम तलेर पोतेर कस्तो चिटिक्क परेर बस्छ।
मेका घर सिधै कठरा
अनि उहाँ हुँदाखेरि चाहिँ यात्र ज्याङ्गो भेस्ट, मेरो भेस्ट लाउँछ है गाइस, मेरो। म चाहिँ यहाँबाट भेस्टहरू लान्छु उहाँ लाउनलाई, यसले चाहिँ मेरो भेस्ट लगाइहाल्छ भन्छ, एकदम फ्री फ्री लाग्छ विजय, एकदम पसिना आउँदाखेरि पनि पसिनाहरू टाँसिँदैन अरे। अनि मेरो कट्टु त उसले आफै लाउँछ, त्यो लङ कट्टुहरू उसले चाहिँ कद्दु फर्सी के के समथिङ बेचेर बेचेर चाहिँ त्यो कट्टु जम्मा गरेको छ क्या। त्यो कट्टु यति यसले रिस्टोर गरेर राखेको छ कि गाइस, एउटा फाटो कि अर्को निकालिहाल्छ, त्यति जम्मा गरेर राखिसकेको छ। प्रत्येक घट्टामा किन्छ, सस्तो पनि पाइन्छ, 150 रुपियाँ पाइन्छ लुगा।
सही त।
अब सही भयो, घट हो, ठिकै हो।
नारायण नानी 150 टका छ एउटा दोकान 100 टका छ।
ए चिनेको होला नि त, यसले मेरोबाट कट्टु लगिरहेको हुन्छ भनेर। क्या कहूँ आँखों ने मेरी सब कह दिया, एक तू ही जीने का मतलब कह दिया।
हो भात बुझिहाल्यो भातमा
आजको एकदम दामी लागिरहेछ कसम भनेको। अस्मिताले नि ठाउँ अनुसार चाहिँ कसरी बस्नुपर्छ भन्ने कुरा चाहिँ छ क्या दिमागमा। त्यस्तै म खुसी छु त, त्यस्तै म ह्याप्पी छु, त्यस्तै म सेटिस्फाई छु मेरो बुढीदेखि है। एउटा कमी छ मात्रै, भनौँ के, काम छोड्दै पढाइतिर लाग
बिस्तारै
बिस्तारै। ओके ओके, ल नि त, ल नि त, जाऊँ न त। सो गाइज हामी चाहिँ अब रेडी भइसक्यौँ, अब चाहिँ हामी घर जान आँटेको। यस्तो घाम छ नि फेरि, दिमाग खराब, यस्तो बिहान बिहान 8 बजे जानु परेको छ।
8 बजे त जानु।
अहिले त यहाँ अहिले घाम भन्नुहुन्छ भने 5 बजे नै आइहाल्छ। 10 मिनटसम्म त म बाइक निकाल्छु।
यति घाम छ नि साथीहरू, के भन्नु।
उता जाऊ बाबु, उता जाऊ।
मेकअप गरेको पनि नगरेको केही कामै दिँदैन।
किन मेकअप गर्नु पर्यो त?
त्यही त म मुख धुन्छु यतिकै म बस्छु साँच्ची।
है जे भन्छु त्यही मेकअप गर्नुपर्छ, छोरी मान्छेहरूले गर्नुपर्छ है, गर्नै पर्छ।
नै म गर्दिनँ, मुख धुन्छु बस्छु। जाडोमा त म मुख पनि धुँदिनँ हो।
के अरे? छ्या, आज थाहा पाएँ म।
जाडोमा दिनमा एकपल्ट मात्रै मुख धुन्छु भयो, त्यो पनि मुस्किल।
ल बाबुलाई बोला, बाबुलाई बोला।
आइज जाँदैछ आइज।
पहिले आउँदा पनि बिहानै भएको थियौँ, घरमा खाना पकाउनु पर्छ भनेर बुढीलाई सासूलाई चाहिँ प्रेसर नहोस् भनेर चाहिँ भएको थियौँ। अहिले चाहिँ बाबुलाई स्कुल पुर्याउनु पर्छ भनेर भाग्छु। जिन्दगीमा एउटा न एउटा रिजन आइहाल्छ बिहान बिहान भाग्ने। सो ओके गाइज, अब चाहिँ हामी घर फर्केको होइन। सो तपाईँहरूलाई चाहिँ हामीले आज एनिभर्सरीको भिडियो पनि देखाइहाल्यौँ होइन। सो अब जे कुरा चाहिँ हामी माथि एलिगेसन थियो त्यो पनि हामी चाहिँ प्रुभ गरिदिइसक्यौँ। सो गाइज अब चाहिँ हामी लाग्नुपर्ने हुन्छ घर। सो अब गर्मी पनि धेरै छ गाइज, भ्लग चाहिँ अब म कन्टिन्यू नगरौँ होइन।
जामे हावा लाग्छ हो।
सो यति भन्दै हजुरसँग चाहिँ अब म बिदा लिनुपर्ने हुन्छ। जाँदा जाँदै हाम्रो च्यानललाई सब्सक्राइब, भिडियोलाई लाइक अनि एउटा कमेन्ट छोडेर जानु होला हाम्रो फर्स्ट एनिभर्सरी कस्तो लाग्यो। र एकैछिन भइसक्यो।
गर्मी भयो, हावा चलिराख्दैछ
र हाम्रो जति पनि दर्शकहरू हेर्दै हुनुहुन्छ, हाम्रो साथीहरू हेर्दै र हाम्रो जति पनि युट्युब फ्यामिलीहरू हेर्दै हुनुहुन्छ, उहाँहरूले पनि बिहे गरेर चाहिँ फर्स्ट एनिभर्सरीमा कतिजनाको चाहिँ बेबी भएको थियो मलाई चाहिँ कमेन्टमा भनिदिनु होला है। मसँग चाहिँ कतिको म्याच खाँदो रहेछ भनेर चाहिँ म जान्न चाहन्छु। ओके बाबु, ओके, सो होस् त, bye bye guys, bye bye bye. पहिला पहिला साथीहरू म ससुराली आउँदाखेरि थाहा छ, ऊ त्यो तलको पुल छ नि, त्यो पुलाबाट आउँथेँ। मेरो बिहेमा त त्यही पुला थियो होइन अस्मी?
ए पानी नतिन्छ हाम्रो।
ए साँच्ची मेरो बिहेमा थाहा छ साथीहरू, मेरो जन्तीको गाडी अस्मिता जुन गाडीमा चढेको थियो नि, पानीबाट यसरी तोबाट पानीबाट यसरी लगेर लगेर कटेर चाहिँ जानु परेको थियो क्या, यस्तो बिजेक भएको थियो।
काँकुरा पुरानो गाडी नै जस्तो नि त।
त्यही भएर चाहिँ मेरो साथीहरू भन्छ क्या, बिजेको ससुराली चाहिँ फर्केर कहिले पनि जाँदिनँ, अहिलेसम्म याद छ यस्तो खत्तम बाटो थियो भनेर। एकदम पुरै यो पुला त छँदै थिएन त्यतिखेर, मलाई ऊ त्यहाँ तलको पुलाबाट जानु पर्थ्यो। ऊ त्यो सानो पुल छ नि गाइस, हो त्यही पुलबाट म चाहिँ आउने जाने गर्थेँ। बल्ल धन्न यो पुल बनाएको रहेछ। अनि झन् अस्मिता जुन गाडीमा चढेको थियो त्यो बेहुलीको गाडी त यसरी आउँदै आयो, यसरी पानीबाट कटेर जानु पऱ्यो यार, यस्तो बिजोग भएको थियो हामीलाई।
के गन्दा लाग्छ।
सो गाइस हामी चाहिँ अहिले बाटोमा छौँ। यो चाहिँ के भन्छ अस्मित, कुन खोला भन्छ यसलाई?
धनियाँपुर सिङ्गा खोला।
गिधनिया पुल भन्छ नि, सिङ्गिया खोला भन्छ हौ। सो हामी चाहिँ सिङ्गिया खोलामा छौँ है गाइस। अब चाहिँ हामी एकछिनमा यहाँबाट फर्किने, फोटोसोटो खिच्नलाई चाहिँ हामी आएको हो। सानो हुँदाखेरि थाहा छ अस्मित, एकचोटि म 6 क्लासमा हुँदाखेरि चाहिँ यहाँ पिकनिक आएको थिएँ।
हम हेला छु।
6 होला, 6 पनि होइन होला, 4 क्लासमा होला।
म त होइन 3-4 क्लास।
यतातिर म पनि आउँथेँ त।
रानी कानी नै चल।
सानोमा आउँदाखेरि पिकनिक थाहा छ कस्तो लाग्थ्यो मलाई, लाग्थ्यो कहाँ ल्याएको यार हाम्रो सरहरूले, कत्रो टाढा ल्याएको। भरे त अब ससुराली नै यतै पऱ्यो, भरे त यता ससुराली नै परिहाल्यो मेरो।
गाछ नै यसरी दया
अब त आउँदै जाँदै गर्दाखेरि चाहिँ यस्तो नजिक लाग्छ नि, पहिले त लाग्थ्यो यार स्कुलबाट कहाँ हामीलाई जङ्गलमा ल्यायो, गर्मी लाग्यो ले जाम जाम जाम।
गर्मी लाग्ले भोके। बाइकमा हावा आएछ त यो।
ओहो मेरो बिहेमा यो पुल भएको कति मजा आउँथ्यो यो पुल।
आउ करे पर्छ कि
धन त नि अब बिहे गर्नु पर्थ्यो, अब बिहेको 4 वर्ष भइसक्यो यार गाइस, फेरि जन्ती आउनु पर्ला अब 50औं एनिभर्सरीमा अस्मित।
फेन कर फेन परिया थिया। बेकार लागेछ हिँड।
अब मेरो एनिभर्सरीको 50 वर्ष हुन्छ नि, त्यसपछि फेरि जन्ती आउला।